निरभिक तामाङको खोजी अत्यन्तै धेरै हामीले गऱ्यौँ है, निरभिक हराइरहेको छ। यस विषयमा तपाईँको नि केही कुरा राखिदिनु न निर्भिकको बारेमा।
आफ्नो परिवार हराउँदा कोही पनि खुसी हुँदैन, त्यस्तै परिवारलाई त्यो परिवारलाई पनि त्यस्तै खुसी छैन होला प्रियहरू।
दर्शकवृन्द, हामीले निरन्तर निरभिक तामाङको खोजीमा छौँ। निरभिक तामाङ खोजिराख्दाखेरि हामीलाई धेरैले चाहिँ धन्यवाद दिनुभएको छ नै, धेरैले हामीलाई गाली पनि गरिराख्नु भएको छ।
हजुर, निरभिक तामाङ चाहिँ जसरी भए पनि जस्तोसुकै अवस्थामा भए पनि उहाँलाई भेट्न चाहिँ यहाँले एकदमै राम्रो हुन्छ, भेट्नुपर्छ उहाँलाई।
दर्शकवृन्द, यति बेला हामी अझै पनि निरभिक तामाङको खोजीमा छौँ। निरभिक तामाङ माघको 25 गतेबाट हराएका थिए। मावली घर आउँदाखेरि दर्शकवृन्द, मावली घरमा काइली बजैको चाहिँ कान्छी छोरीको चाहिँ विवाह खान आएका निरभिक तामाङ अझै पनि हराइरहेका छन्। माघ 25 गतेबाट अझै पनि निरभिक तामाङ भेटिएको छैन। दर्शकवृन्द, खुसीको खबर तपाईँमा आज हामीले अपडेट गरिरहेका छौँ। निरभिक तामाङलाई खोजेर भेटाउने चाहिँ ती नेपाली मनका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको चाहिँ आफ्नो आफन्तले पैसा पनि दिने चाहिँ घोषणा गर्नुभएको छ। पैसा चाहिँ उहाँहरूले चाहिँ के अरे निरभिक तामाङ भेटाएकोमा चाहिँ इनाम दिने भन्ने खालको कुरा गर्नुभएको छ। उहाँको हजुरबाले पनि बोल्नु भएको छ भने उहाँको आफ्नो आफन्त सबैले बोल्नु भएको छ। दर्शक पनि हामीसँग चाहिँ निरभिक तामाङको खोजी तलासी गर्दै गर्दै आउँदाखेरि बाटोमा हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 3 को यो पुलमा चाहिँ हामीले यहाँका स्थानीयहरूलाई भेटेका छौँ। उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ जङ्ग मगर हो।
तपाईँको शुभ नाम चाहिँ? तपाईँको शुभ नाम?
मेरो निराज रञ्जित कार्न।
निरभिक तामाङको खोजी अत्यन्तै धेरै हामीले गऱ्यौँ है, निरभिक हराइरहेको छ। यस विषयमा तपाईँको नि केही कुरा राखिदिनु न निर्भिकको बारेमा।
निरभिक तामाङ अति नै सानो बालक हो अनि कसैको न कसैको एउटा परिवार हराउँदाखेरि, आफ्नो परिवारबाट छुटेर हराउँदाखेरि कसैको मन चाहिँ राम्रो हुँदैन। त्यसै कारणले गर्दाखेरि निरभिक तामाङलाई चाहिँ कसैले न कसैले देख्नुभयो भने उहाँको परिवारसम्म लगेर दिनु पाए अति राम्रो हुन्थ्यो। अनि जतिसम्म उसको परिवारको मन दुखेको छ त्यति नै आज नेपालीहरूको मन दुखेको छ। त्यसै कारणले सबैजना लागि परौँ अनि सबैले उहाँलाई खोजौँ, भेटेसम्म चाहिँ भेट्यौँ भने उहाँको लैजाने लैजाउँ।
दाजु आउनु न, एक मिनट आउनु न, अनि गइहाल्नु, आउनु एक मिनट।
मेरो पनि एउटा ठुलो इच्छा छ र जसरी आफ्नो परिवार हराउँदा कोही पनि खुसी हुँदैन, त्यस्तै परिवारलाई त्यो परिवारलाई पनि त्यस्तै खुसी छैन होला प्रियहरू। अनि तपाईँहरू पनि लागि पर्नुहोस्, हामीले पनि खोजिराखेको छौँ, अहिलेसम्म भेटेको छैन।
निर्भिकको बारेमा। निरभिक तामाङ
त्यसै कारणले गर्दाखेरि आज म पनि यहाँहरू सबैलाई नेपाली माई नगरपालिका भरिमा भएको नेपालीहरूलाई म के भन्न चाहन्छु भने सबैजनाले देख्नुभएको छ भने उहाँको परिवारसम्म लगिदिनु हुनुको लागि म अनुरोध गर्छु।
Thank you, धेरै राम्रो कुरा राखिदिनु भयो, यहाँलाई पनि विशेष धन्यवाद छ।
मिडियाको साथीहरूले चाहिँ सामाजिक सञ्जालमा यो पुरै अहिलेसम्म यो चाहिँ व्यापक भइरहेको छ, सबैको चासोको विषय भएको छ। यस्ता बालबच्चाहरू हराउनु भनेको उहाँको आमा चाहिँ अहिले कतिसम्म पीडामा हुनुभएको छ, उहाँ आमा सँगसँगै हामी सबै पीडामा छौँ। निरभिक तामाङ चाहिँ जसरी भए पनि जस्तोसुकै अवस्थामा भए पनि उहाँलाई भेट्न चाहिँ यहाँले एकदमै राम्रो हुन्छ, भेट्नुपर्छ, उहाँलाई भेटिन्छ भन्ने पनि आश गरेको छन् सबैजनाले। र निरभिक तामाङको खोजी चाहिँ अब सामाजिक सञ्जाल र मिडियाका साथीहरूलाई चाहिँ एकदमै सबभन्दा चाहिँ श्रेय जान्छ मिडियाका साथीहरूबाट चाहिँ। उहाँहरूले चाहिँ यो खोजेर केही गरेर पनि सबैलाई चाहिँ निरभिक तामाङलाई भेट्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो सबै, र भेटिन्छ पनि भन्छु म चाहिँ।
सकुशल भेटेर चाहिँ उहाँको चाहिँ आमा र बुवालाई जिम्मा दिन पाए कति आनन्द हुन्थ्यो।
जिम्मा दिन पाएदेखि एकदमै राम्रो हुने थियो। र
निर्भिकको भिडियो सामग्री त धेरै हेर्नुभयो होला, बिरु लिम्बु र अन्य टेलिभिजन, अनलाइन टेलिभिजन, अन्य मिडियाहरूले बनाएको भिडियो सामग्री यहाँले धेरै हेर्नुभयो होला।
धेरै हेरिसकेको छ अहिलेसम्म। यो सामाजिक सञ्जालले गर्दाखेरि नै, मिडियाका साथीहरूले गर्दाखेरि नै यो धेरै नानीहरू पनि भेटाएका छन्, हराएका मान्छेहरू पनि भेटिएका छन् र निरभिक तामाङ पनि भेट्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हामी ठ्याक्कै निरभिक तामाङको हजुरबुवा धरानमा हुनुहुन्छ है, उहाँले फोन गर्नुहुन्छ, बिरु सर प्लिज खोजिदिनु, तपाईँले खटिराख्नुपर्छ, धेरै भिडियो बनाउनु भएको छ, खोजिदिनुहोस् है, भेटाइदिनुहोस् है भन्नुभएको छ है। उहाँ परिवारलाई पनि हामीले धेरै सम्झाएका छौँ र हामीलाई पनि उहाँहरूले धेरै नै अनुरोध गरिराख्नु भएको छ होइन। को कसैले चाहिँ निर्भिकलाई लुकाएर राखेको हुनसक्छ दाइ यति बेला होइन, उहाँ लुकाएर राखेको यदि छ भने निरभिक तामाङ लुकाएर राख्ने ती मान्छेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
निरभिक तामाङ कसैले लुकाएर कहीँ कुन अवस्थामा राख्नु भएको छ, अगर राख्नु भएको छ भने तपाईँले आफ्नो बच्चा सम्झेर भए पनि तपाईँले चाहिँ निरभिक तामाङलाई छोडिदिनुपर्छ, आफ्नो ठाउँमा बुवा आमा भएकोमा निरभिक तामाङलाई पठाइदिनुपर्छ तपाईँहरूले। यो तपाईँहरूलाई चाहिँ अब यहीँबाट मिडियाको तर्फबाट हामीले पनि सबैले तपाईँहरूलाई सल्लाह दिन्छौँ, यो निरभिक तामाङलाई जसरी भए पनि तपाईँहरूले चाहिँ आफ्नो बुवा आमासँग तपाईँले जिम्मा लगाइदिनुपर्छ।
धन्यवाद छ दाइलाई है, विशेष धन्यवाद। दाइले पनि एकदमै राम्रो कुरा गरिदिनु भएको छ। सानो नानी पनि हुन्छ। नमस्ते, निरभिक तामाङ चिन्नुहुन्छ?
नमस्कार। चिन्छु तर मैले खासै हेरेको छुइनँ।
उहाँ हराइराख्नु भएको छ नि त है।
हजुर।
उहाँलाई यदि मान्छेले लुकाएर राखेको छ भने निर्भिकलाई उहाँको बुवा र मामुसँग ल्याइदिनका लागि, नजिकै ल्याइदिनका लागि कस्तो सुझाव दिनुहुन्छ नानी?
लुकाउनु भएको छ भने ल्याइदिनु।
ल thank you है। ल मैले बाटो रोकेँ तपाईँहरूलाई होइन। ल दाइ, ल धन्यवाद, विशेष धन्यवाद तपाईँहरूलाई। दर्शकबिन, हामीले निरन्तर निरभिक तामाङको खोजीमा छौँ। निरभिक तामाङ खोजिराख्दाखेरि हामीलाई धेरैले चाहिँ धन्यवाद दिनुभएको छ नै, धेरैले हामीलाई गाली पनि गरिराख्नु भएको छ। निरभिक तामाङ हाम्रै छोरा, हाम्रै छोरी, हाम्रै आफ्नो आफन्त जस्तै लागेर हामीले खोजिरहेका छौँ कि निरभिक तामाङको चाहिँ मावली हजुरबा हजुरआमा र निरभिक तामाङको चाहिँ आफ्नै बाजेले हामीलाई अनुरोध गर्नुभएपछि निरभिक तामाङको खोजी तलासीमा छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला, सबै फ्रेम हेर्नु ल, मिलिरहेछ। दर्शकबिन, निरभिक तामाङलाई हामीले खोज्ने चाहिँ प्रयास गरि नै रहेका छौँ, खोजी नै रहेका छौँ। खोजिरहँदा पनि निरभिक तामाङ भेटिएको अवस्था छैन। दर्शकबिन, धेरैले चाहिँ यो कमाइ खाने भाँडो भयो, यो युट्युबेहरू भन्यो हामीलाई होइन, त्यो भएर त्यसमा चाहिँ अलिकति हामीलाई पनि केही केही चाहिँ हामीलाई पनि अलिकति कस्तो कस्तो अनौठो फिल भइरहेछ क्या। हामी साँच्चै नै हाम्रो चाहिँ दिल खोलेर, हृदय खोलेर होइन, हामीले हाम्रो मनबाट मुटुबाट बिरु लिम्बूको टिमले, hit TV Nepal online television टिमले होइन, बिरु लिम्बूको चाहिँ अफिसियल चाहिँ युट्युब च्यानलको चाहिँ टिमले र बिरु लिम्बूको चाहिँ अफिसियल फेसबुक पेज बिरु लिम्बूले र हिट टिभी नेपालको अफिसियल फेसबुक पेज hit TV नेपालले र पूर्वी इन्फो युट्युब च्यानलले सबै सबै भएर चाहिँ हामीले खोजी कार्य गरिरहेका छौँ। हामीले खोज्दा पनि, हामीले खोजिरहँदा पनि धेरैले हामीलाई गाली गर्यो है, तैँले कहाँ खोजेको, तँलाई कसले भनेर खोजेको, भिडियो किन बनाएको, निरभिक तामाङ किन खोजेको, तैँले यति साह्रो हत्या किन गरेको, डलरे युट्युबे भनेर धेरैले गाली गर्नुभएको छ। खैर, यसमा हामीमा त्यस्तो केही पनि आपत्ति छैन। ती गाली गर्नेलाई हामी स्यालुट भन्न चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई धेरै गाली गर्नुभएको छ। गाली गलोज गर्ने सबैलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, हामी निरभिक तामाङ नभेटाउन्जेलसम्मको लागि हामी निरभिक तामाङको खोजी तलासीमा नै छौँ र निरभिक तामाङलाई मैले यहाँ फोटोमा ल्याइरहेको छु। उहाँलाई देख्नुहुने हाम्रो सारा दर्शकहरूले चाहे भारतको जुनसुकै कुनामा, इन्डियाको जुनसुकै कुनामा निरभिक तामाङलाई देख्नुहोस्, दार्जिलिङमा देख्नुहोस्, खरसाङमा देख्नुहोस् कि सिक्किममा देख्नुहोस् कि चाहिँ निरभिक तामाङलाई सिलगढीमा देख्नुहोस् अथवा चाहिँ इन्डियाको जुनसुकै कुनामा निरभिक तामाङलाई देखे तापनि अथवा नेपालको जुनसुकै कुनामा निरभिक तामाङलाई देखे तापनि हामीलाई फोन गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा हाम्रो मिडियाको फोन नम्बर राखिदिएका छौँ है। तपाईँहरूले निरभिक तामाङ भेट्नुभयो भने प्लिज निरभिक तामाङ यहाँ छ बिरु सर भनेर हामीलाई जानकारी गराइदिनु होला। हामी निरभिक तामाङ ल्याउन आउनेछौँ। सकुशल निरभिक तामाङलाई हामीले भेटाउने कोसिस गरिरहेका छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। दर्शकबिन, निरभिक तामाङको हजुरबाले मलाई कल गरिराख्नुहुन्छ, मेरो क्यामेराम्यानलाई पनि गर्नुहुन्छ र मलाई पनि कल गरिराख्नुहुन्छ। उहाँको हजुरबा अहिले धरानमा हुनुहुन्छ। बिरु सर, म तपाईँप्रति धेरै आभारी छु है भनेर भन्नुहुन्छ निर्भिकको हजुरबाले। तपाईँले धेरै भिडियो सामग्रीहरू बनाउनु भएको छ, धेरै खोज्नु भएको छ निर्भिकको लागि, मेरो नातिको लागि। प्लिज म यसमा एकदमै हृदयदेखि नै हृदय खोलेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। तपाईँको मिडियाले यति धेरै खोज्नु भएको छ नि, यति धेरै चाहिँ बिरु लिम्बू सर तपाईँले चाहिँ यति धेरै मलाई चाहिँ सपोर्ट गर्नु छ, हाम्रो फ्यामिलीलाई चाहिँ सपोर्ट गर्नुभएको छ नि भनेर भन्नुभएको छ है। र उहाँलाई विशेष गरेर निरभिक तामाङको चाहिँ धरानमा रहनुभएका हजुरबालाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँको फ्यामिलीलाई नै धन्यवाद म दिन चाहन्छु। दर्शकबिन, हामी तत्कालै निरभिक तामाङको हजुरबा हाम्रो हिट टिभी नेपाल र अन्य टेलिभिजनमा उहाँ आउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ र खोजमूलक भिडियो सामग्री हामीले उहाँको हजुरबासँग मिलेर बनाउँदैछौँ। हामी चाँडै नै उहाँको हजुरबालाई पनि हामीले मिडियामा ल्याउनेछौँ र उहाँको हजुरबा सँगसँगै उहाँको आफ्नो आफन्त सबै सबै मिलेर हामीले चाहिँ निरभिक तामाङलाई खोजी कार्य गरेको भिडियो सामग्री पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। दर्शकबिन, हामीले बनाइरहेका भिडियोमा धेरैले चाहिँ जस्तो धेरै चाहिँ कोठे पत्रकारहरूले धेरै नै हामीलाई कुरा काटे, भिडियो पनि बनाउन सफल भए। झापाका एकजना कोठे पत्रकार समथिङ फेसबुक पेज चलाउनुहुन्छ, उहाँ जर्नलिस्टै हो, उहाँले चाहिँ सामान्य एउटा चाहिँ एफएम रेडियोमा काम गर्नुहुन्छ। उहाँले चाहिँ हिट टेलिभिजन नेपाल प्रालीको चाहिँ थम्बनेलहरू चाहिँ निरभिक तामाङ खोजेको चाहिँ भिडियो सामग्रीको थम्बनेल फोटोहरू युज गरेर चाहिँ हामीलाई धेरै गाली गर्नुभएको थियो र हामीलाई उहाँले सचेत पनि गराउनु भएको थियो है। हामीलाई गाली गर्नुभएको थियो सँगसँगै बिरु लिम्बूलाई अथवा यो युट्युबरहरूलाई कसले बोलायो, किन गयो, दिनमा पाँच पाँचवटा भिडियो हाल्छ यसले यो चाहिँ बिरु लिम्बूले अथवा यो युट्युबले भनेर चाहिँ मलाई त्यो साथीले चाहिँ हामीलाई चाहिँ गाली गर्नुभएको थियो। उहाँको नाम मैले मेन्सन गरिनँ, गर्नु पऱ्यो भने म अर्को भिडियोमा गर्छु पनि है। र उहाँले यति गाली दिनुभएको थियो नि, यति गाली दिनुभएको थियो, फेसबुकमा त उहाँले भिडियो नै अपलोड गर्नुभएको थियो, करिब 1 मिलियन जतिलाई चाहिँ देखाउनु भएको थियो। मैले चाहिँ मेरो युट्युबबाट चाहिँ कपिराइट हानेपछि उहाँको त्यो फेसबुकको भिडियो पनि उड्यो है। र कसैको फोटो भिडियो युज गर्दाखेरि फेसबुकमा कसैले पनि नगरिदिनु होला। अहिले छ्याप छ्याप्ती कोठे पत्रकारहरू छन्, धेरै कोठे पत्रकारहरूले चाहिँ पित पत्रकार गर्ने, पित पत्रकारिता गर्ने, पित पत्रकारहरूले जो येल्लो पत्रकारहरू छन् नि, जो मलाई चाहिँ जर्नलिस्ट हुँ, म चाहिँ बाठो पत्रकार, म जतिको जान्ने कोही छैन भन्छन् नि, त्यस्ता साथीहरूले गर्दा आज सारा देशमा चाहिँ एउटा चाहिँ उच्छृङ्खल आइरहेको छ होइन। पत्रकारिताको जगतमा एउटा चाहिँ दुर्गन्ध चलिरहेको छ। हो, निरभिक तामाङको बारेमा उहाँले पनि स्थलगत रूपमा चाहिँ कोठे पत्रकार जो थियो झापाको एकजना, उहाँले गएर बनाउन सक्नुहुन्छ है। उहाँले स्थलगत रूपमा आफ्नो रिपोर्ट राख्न सक्नुहुन्छ। निर्भीकको आफ्ना आफन्तसँग गरेको कुराकानी, निरभिक तामाङलाई हराउने मान्छेसँग गरेको कुराकानी, खोजमूलक भिडियो त बनाउन सक्छन् नि त ती कोठे पत्रकारले है। ती कोठे पत्रकारहरूलाई म के चाहिँ जानकारी गराउन चाहन्छु भने, तपाईँ यदि सच्चा पत्रकार हो भने निरभिक हराएको ठाउँमा जानुहोस्, त्यहाँ गएर निर्भीकलाई भेट्ने कोसिस गर्नुहोस्, खोजिदिनुहोस्, खोजेर सकुशल भेटाएर चाहिँ निर्भीकको आफ्नो आफन्तलाई जिम्मा दिने कोसिस गर्नुहोस्। हामी पनि खोजिरहेका छौँ, अरे बाफ्रे हामीले खोजिरहेका छौँ, त्यतिकै त निरभिक तामाङलाई हामीले खोजेका छैनौँ नि त। निरभिक तामाङको चाहिँ बाजे बजैले बिरु सर प्लिज खोजिदिनु पऱ्यो भनेपछि बल्ल हामीले खोजेका छौँ। हामी आफू खुसी गरेर गएर चाहिँ हामी मिडिया गएर चाहिँ डलरकै खेती गर्छस् त, युट्युबे पैसाकै लागि हो भनेर चाहिँ हामी गएको होइन है। र युट्युबे भनिराख्दा त्यो चाहिँ झोले पत्रकारलाई म के भन्न चाहन्छु भने, यदि तिमी पनि सच्चा पत्रकार हो भने निर्भीकको आफ्नो आफन्तसँग गरेको कुराकानी ल्याऊ। हामीले कसैको चाहिँ फोटो युज गरेर, कसैको भिडियो युज गरेर बनाएर होइन, कसैलाई हामीले ब्ल्याकमेलिङ गरेको होइन। यो त शुद्ध खोज्ने मान्छे हराएको छ, निरभिक बाबु हराएको छ, निरभिक बाबु हराएको यो बाबुलाई हामीले खोजिरहेको छौँ। के निरभिक बाबु हामीले खोज्नु हाम्रो अपराध हो र होइन? र म तिमीलाई के भन्छु भने कोठे पत्रकारलाई, तिमीले पनि निरभिक तामाङ खोज्नका लागि निरभिक हराएको ठाउँमा आऊ, खोज, कुन कुन संयन्त्र प्रयोग गर्छौ खोज, हेर। राज्यले पनि निरभिक तामाङलाई खोजिरहेको अवस्था छ। राज्य सँगसँगै राज्यको विभिन्न अङ्गले चाहिँ विभिन्न चाहिँ निकायहरूले खोज्न सकिरहेको छ, उहाँहरूसँग समन्वय गरेर खोज। तिमी पत्रकार, झोले पत्रकारले पनि म यही भन्न चाहन्छु। उहाँको नाम मैले मेन्सन गरिनँ, गर्ने दिन आयो भने म गर्छु पनि। दर्शकबिन हामी सँगै रहनुहोला र निरभिक तामाङको खोजीमा छौँ हामीले। धेरैले हामीलाई चाहिँ गाली गलोज र टिक्का टिप्पणी र नराम्रो कमेन्टहरू गरेको कारणले गर्दा आज हामी निर्भीकको बारेमा यो विश्लेषण गर्न बिरु लिम्बु हिट टिभी नेपालमा आएको छु। यहाँहरू सबैलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभएको छ हाम्रो भिडियो सामग्री र हामी निरभिक तामाङलाई नभेटाउन्जेलसम्मको लागि चाहिँ हामी खोजिरहनेछौँ। 12 वर्ष लाएर भए पनि निरभिक तामाङलाई खोजिरहनेछौँ। सकुशल छन् निरभिक तामाङ भन्नुभएको छ। माताहरूकोमा जाँदाखेरि, धामीहरूकोमा जाँदाखेरि, लामाहरूकोमा जाँदा, लामा लमेनीकोमा जाँदाखेरि होइन, विभिन्न पुरेतहरूकोमा जाँदा, बाहुनहरूकोमा जाँदा, ब्राह्मण समुदायका चाहिँ ती पण्डितहरूकोमा जाँदा, सबैमा जाँदा हात हेराउँदाखेरि चाहिँ धामी जैसी सबैले भन्नुहुन्छ निरभिक तामाङ एकदम चाहिँ सकुशल छन्, जीवित छन् र निरभिक तामाङ एक दिन भगवानको रूप लिएर आउँछन्, गौतम बुद्ध जस्तै भगवान बुद्ध भएर आउँछन्, बुद्धको रूप लिएर आउँछन्, निरभिक तामाङ एक दिन ज्ञानी भएर आउँछन्, ठुलो मान्छे भएर आउँछन् भनेर चाहिँ सबैले भनिराखेको अवस्था रहेकोले तपाईँहरूमाझ हामीले यो एउटा अपडेट गराएका छौँ, खुसीको खबर पनि ल्याएका छौँ। सँगसँगै हामीले विश्लेषण पनि गऱ्यौँ। हामीले गरेको कामप्रति चाहिँ जो जसलाई चाहिँ रिस उठेको थियो, डाहा लागेको थियो नि, ती डाहा गर्ने मान्छेहरूप्रति पनि हामीले यो भिडियो सचेत गराउनको लागि भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका थियौँ। दर्शक पनि अर्को कुरा म के पनि भन्छु भने हाम्रो युट्युबमा, हिट टिभी नेपालमा, अन्य टेलिभिजनमा, अन्य युट्युबमा हामीले भिडियो प्रसारण गर्न बित्तिकै जस्ताका तस्तै 10 मिनटको, 20 मिनटको अथवा 5 मिनटको, 1 मिनटको भिडियो काटी काटी फेसबुक पेज चलाउने ती कोठे फेसबुकीहरूले पनि हाम्रो चाहिँ भिडियोहरू युज गरिरहेकाले तिनलाई पनि म सचेत गराउन चाहन्छु, हाम्रो भिडियो चोरेर तिमीले नहाल तिम्रो फेसबुक पेजमा, हामी कपिराइट दनादन हानिरहेछौँ, रुन्छौ तिमी, धेरैले रोइरोइ फोन गर्छ, बिरु सर प्लिज कपिराइट हटाइदिनु पऱ्यो प्लिज, यसले गर्दा हाम्रो चाहिँ भ्युज गएन के गएन भनिराखेको अवस्था छ। त्यसैले हाम्रो चाहिँ युट्युबमा प्रसारण भएको, हाम्रो प्रालीबाट सञ्चालित हो, मिडियामा प्रसारण भएको भिडियो सामग्री चोरेर कुनै पनि फेसबुक पेजमा फेसबुकीहरूले कोही कतारमा बसेर, कोही चाहिँ के अरे खाडीमा बसेर, कोही युरोपमा बसेर, कोही चाहिँ उता के अरे अमेरिकामा बसेर, कहाँ कहाँ बसेर अथवा काठमाडौँ नेपालमै, नेपालको जुनसुकै कुनामा बसेर आरडिपी चलाएर के के चलाएर चाहिँ होइन एडमिन राखेर हाम्रो चाहिँ भिडियोहरू तिमीले काटेर, तैँले भन्न आयो मलाई झन्नै, तिमीहरूले काटेर त्यसरी चाहिँ तिम्रो चाहिँ फेसबुक पेजमा नहाल।
हामी सचेत गराउँछौँ, कसैको सम्पत्ति चोर्नु, कसैको चाहिँ भिडियो चोर्नु, फोटो चोर्नु र चोरेर पैसा कमाउनु त्यो सरासर अपराध हो। हाम्रो पनि फेसबुक पेज छ मोनिटाइज भएको, हाम्रो पनि चाहिँ टिकटक छ, हाम्रो पनि विभिन्न सामाजिक सञ्जालहरू छ, हामी त्यहाँ हाल्न सक्छौँ। र अहिले म चाहिँ तिमीहरूलाई सचेत गराउँछु, फेसबुकमा हाल्ने तिमीहरू चोरहरूलाई पनि र टिकटकमा हाल्ने चोरहरूलाई पनि म सचेत गराउँछु, तिमीहरूले हाम्रो भिडियो नहाल है। सक्छौ तिमी आऊ, तिमीहरूले आफ्नो अनुहार देखाऊ, तिमीले आफ्नो मिडिया चलाऊ, आऊ बस, खोज खोजमूलक भिडियोहरू राख। विभिन्न कन्टेन्टहरू हामीले त्यति क्रिएट गरेका छैनौँ, कानुनी रूपमा पुरा भएका कन्टेन्टहरू मात्रै हामीले चाहिँ ल्याएका छौँ, भिडियो सामग्री ल्याएका छौँ। ती त्यस्ता भिडियो सामग्री मात्रै हामीले बजाइरहेका छौँ। सक्छौ भने तिमी पनि आऊ अनि तिमीले पनि खोजिदेऊ, विभिन्न भिडियो सामग्रीहरू बनाऊ, खोजमूलक बनाऊ, कानुनी प्रक्रिया पुरा गरेको भिडियो सामग्रीहरू बनाऊ अनि तिम्रो सोसियल मिडियामा हाल। दर्शकवृन्द, आज हामीले चाहिँ यहाँ हराइरहेका चाहिँ निरभिक तामाङको चाहिँ अपडेट दिएका थियौँ। हामीले करिब 4 महिना बित्न आँट्यो, निरभिक तामाङलाई अहिलेसम्म भेटिएको अवस्था छैन भन्ने हिसाबमा चाहिँ यो अपडेट पनि गराएका थियौँ र हाम्रो भिडियो सामग्रीहरू चोर्ने चोरहरूलाई पनि हामीले सचेत गराएका थियौँ भने र निरभिक तामाङ खोजी कार्य गरिराख्दाखेरि हामीले गरेको अनुभवहरू पनि, तिता मिठा अनुभवहरू पनि यहाँमाझ हामीले सम्प्रेषण गऱ्यौँ होइन। यहाँहरू सबैलाई लाखौँ दर्शकहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र राम्रो कमेन्ट गर्नेलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नराम्रो कमेन्ट गर्ने चाहिँ हाम्रो दर्शकहरूलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु भने हाम्रो भिडियो चोरेर फेसबुकमा लाउने, टिकटकमा लाउने चोरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि अबदेखि तिमीले नचोर, तिमीले चोर्यो भने तिम्रो फेसबुकमा, तिम्रो टिकटकमा कपिराइट आउन सक्छ। हामीले धमाधम कपिराइट ठोकिरहेका छौँ, अर्काको सम्पत्ति दुरुपयोग नगर, यही भन्न चाहन्छौँ। अब हामी पुनः फेरि हामी निरभिक तामाङ खोजी कार्य गरेको भिडियो सामग्री तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। निरभिक तामाङको हजुरबालाई पनि हामीले मिडियामा ल्याउनु छ। निरभिक तामाङको हजुरबा सँगसँगै विभिन्न ठाउँमा गएर निरभिक तामाङलाई खोजी कार्य गरेको भिडियो सामग्री पनि ल्याउनु छ हामीले। यति भन्दै म तपाईँको आफ्नै चाहिँ साथी बिरु लिम्बु आजको बस्तीबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।